सिडर्स चियाबगानका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समर्थक चियाश्रमिकहरूले हाल चियाबगानमा जारी बन्द धरनालाई राजनीतिकरण नगरिदिने अपील गरेका छन्। काम गरेको रोजी नपाएपछि नै चियाश्रमिकहरू आन्दोलित बनेको बताउँदै उनीहरूले विपक्षी पार्टीका श्रमिक नेताहरूले यसलाई लिएर केवल राजनीति गरिरहेको आरोप लगाएका छन्। उनीहरूले आफ्नो खुसीले यो आन्दोलन नगरेको बताउँदै काम गरेको रोजी दिए पुनः काम सुचारू गर्ने पनि वचन दिएका छन्।
सिडर्स भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभापति है। र हिजोको हामीले तपाईहरुले जुन चाहिँ एउटा जस्तो प्रकारको वार्ता दिनुभयो त्यो हामीले पनि हेऱ्यौँ र अहिले सोसियल मिडियामा प्राय सबैले हेऱ्यो होला है। त्यसको चाहिँ हामी घोर भर्सना गर्छौँ र घोर विरोध गर्छौँ। कारण किन भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ यो श्रमिक आन्दोलनलाई चाहिँ राजनीतिक र पार्टीको झन्डाको आन्दोलन सम्झिनु हुँदो रहेछ है। अब हेर्नुहोस्, तपाईहरु हामी भन्दाखेरि उमेरमा पनि धेरै पाको हुनुहुन्छ र तपाईहरुले राजनीतिक पनि हामीले भन्दा धेरै ज्यादा गर्नुभएको छ। तर हामी युवा वर्ग चाहिँ अग्रसर किन भएको भन्दाखेरि विगतको दिनमा हाम्रो गाउँहरू चाहिँ 1947मा जस्तो भारत आजाद भएर थियो आज पनि त्यही छ, तर त्यस्तो हुनु हुँदैन भनेर चाहिँ हामी अग्रसर भएको मात्र हो। हेर्नुहोस्, 105 दिन आन्दोलन भयो, त्यसको बादमा कोरोना आयो, त्यसको बादमा हिजो अस्ति पनि 22-21 दिनको लागि आन्दोलन गर्यो र अहिले हामीले 17 दिनको आन्दोलन, आजले गर्दा 17 दिनको आन्दोलन भयो। यो आन्दोलन के कारणले भयो, हुँदैछ, कसरी हुँदैछ, यो हामीले जनताहरूलाई प्रष्ट रूपमा हामीले बताइरहेका छौँ। र यो हामीले चाहिँ डाँडामा, मरौ घरमा, बिहा घरमा, रक्सी दोकानमा सुनेको कुरो होइन। यो कुरो चाहिँ हामीले माथिल्लो वर्गको नेतृत्वसँग बात गरेर सुनेर चाहिँ हामीले श्रमिकलाई बताउने जनाउने काम गर्दैछौँ। तपाईहरुले लोवर सिडर्सको जुन चाहिँ श्रमिकहरू छ उहाँहरूलाई दिग्भ्रमित गर्नुहुँदैछ, उनीहरूको मानसपटलमा चाहिँ तपाईहरुले चाहिँ राजनीतिको बिउ रोप्नु हुँदैछ। यो राजनीतिको लडाइँ होइन, यो लडाइँ चाहिँ श्रमिकको हक र अधिकारको लडाइँ हो। तपाईहरुले जान्नुहोस् है। तपाईहरुले भन्नुभयो विगतको दिनमा तपाईहरुलाई बोलाउ आउँदाखेरि तपाईहरुलाई यो हाम्रो पार्टीको र त्यो पार्टीको, यो कदाचित होइन। जसरी आज तपाईहरुले मिडिया मार्फत कुनै एउटा प्रेस वार्ता गर्नुभएको थियो, त्यस्तै हामीले गर्दाखेरि हाम्रो साथीभाइहरूमा एउटा सानो वार्तालाप मात्रै भएको, किन हाम्रो नाम आएन भन्ने त्यति मात्रै थियो। र तपाईहरुलाई विगतको दिनमा पनि हामीले बोलाएकै हौँ, अहिले पनि हामीले बोलाएकै हौँ, चिठी चपेटा हामीले तपाईहरुलाई लेखेकै हौँ। तर तपाईहरू नै स्वयं नआएर घर घर गएर र श्रमिकहरूलाई चाहिँ तल छ हाम्रो आन्दोलन भनेर भन्नुभयो होइन। र यो आन्दोलन चाहिँ कुनै पार्टीका आन्दोलन होइन, श्रमिकको हक र अधिकारको आन्दोलन हो भन्ने म तपाईहरुलाई यस उयो च्यानल मार्फत म जानकारी गराउन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईहरू यहाँ हामीले जुन चाहिँ श्रमिकहरूले हिजो भने हामीले भोट जिताएर तपाईहरुलाई हामीले अगाडि बढाए यस्तो उस्तो भन्नुभयो। अब भोट जिताएर त र त आज आन्दोलन हामीले गर्दैछौँ त तपाईहरूको लागि। आउनुहोस् न, सेन्ट्रल ब्याङ्कमा पैसा राखेर केनरा ब्याङ्कमा निकाल्नु जाँदा त हुँदैन नि त। आन्दोलन हक र अधिकारको आन्दोलन हो भन्ने म तपाईहरुलाई यस उयो च्यानल मार्फत म जानकारी गराउन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईहरू यहाँ हामीले जुन चाहिँ श्रमिकहरूले हिजो भने हामीले भोट जिताएर तपाईहरुलाई हामीले अगाडि बढाए यस्तो उस्तो भन्नुभयो। अब भोट जिताएर त र त आज आन्दोलन हामीले गर्दैछौँ त तपाईहरूको लागि। आउनुहोस् न, सेन्ट्रल ब्याङ्कमा पैसा राखेर केनरा ब्याङ्कमा निकाल्नु जाँदा त हुँदैन नि त। आन्दोलन यहाँ हुँदैछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जसलाई तपाईँले भोट दिएर विजय गराए भन्नुहुँदैछ त्यसले गर्दैछ। आउनुहोस् यहाँनिर सोध्नु, तपाईँको दुखेसो हामी बताउँछौँ। तपाईँलाई के 2 नम्बरमा बताउँछ? तपाईँहरूले भन्नुहुँदैछ हामीलाई भनेन के। अब जिटिए चेयरम्यान दार्जिलिङको एउटा गभर्मेन्ट भनौँ, उहाँ आएर त तपाईँको घरमा दाजु तपाईँ आइदिनुहोस् ल आन्दोलनमा भन्नु, त्यो सुविधाको लागि उहाँले केन्द्र समिति, समष्टि, त्यसको बादमा बुथ शाखा बनाएको छ र शाखाको प्रतिनिधि हामी हो र हामीले तपाईँलाई बताएको। र तपाईँले भन्नुहुन्छ भने स्वयं तपाईँले मिडिया मार्फत भन्नुहोस्, अनि दाजु तपाईँ आउनुहोस् हामी भएकोमा, त्यहाँदेखि हामी मात्र आउँछौँ भनेर भन्नुहोस्। तपाईँको शाखाको प्रतिनिधिहरूको हामीलाई केही जरुरतै छैन भनेर भन्नुहोस्। नभए हामीले तपाईँहरूलाई चिठी दिएकै हौँ र घरमा पनि स्वयं गरेर हात जोडेर दाजु हाम्रो श्रमिकको यो पार्टीको भनेको थियौँ न हामीले, श्रमिकको आन्दोलन चल्दैछ, यसमा तपाईँहरूले पनि सहभागिता दिनुहोस् भनेर भनेको। र आजको दिनमा हेर्नुहोस्, सबभन्दा पहिला के छ, फोटोग्राफर, मन्सी बाउ, कामदारी, यो सम्पूर्ण विपक्ष पार्टीको भएकोले गर्दाखेरि श्रमिकहरूलाई डर देखाउँदैछ, फोटो खिचिदिँदैन आइज, यो खालको कुरोले गर्दाखेरि श्रमिकहरू चाहिँ उनीहरू मनमा डर, भोलिको दिनमा खर्च पाइहाल्यो भने म त नागा हुन्छु होला भनेर उहाँहरू चाहिँ कमान जाँदैछ। तर कमान गएर कुनै पनि उहाँहरूले काम गर्नुभएको छैन। न त उहाँहरूले थली गर्नुभएको छ, न फाँडाइ गर्नुभएको छ, न पत्ती टिप्नु भएको छ। उहाँहरू स्वयं एउटा त्यही खोल्चामा गएर जुन चाहिँ एउटा तपाईँहरूको कुनै एउटा गाउँले भनौँ न डाँडाको राजनीतिक तपाईँहरूले उहाँहरूलाई सुनाउनु हुँदैछ। यस्तो चाहिँ ट्याक्कै नगरिदिनुहोस्। गाउँलाई अगाडि बढाउनु छ, श्रमिकको हित र अधिकारको लागि लड्नु छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, बेफिजुलको बिना तथ्यको तपाईँहरूले राजनीतिक नगर्नुहोस् भन्ने म विनम्र निवेदन गर्दछु। र हेर्नुहोस्, समष्टिमा चाहिँ तपाईँले एउटा के अरे प्रतिनिधि भएर एउटा उयो गर्नुभयो है, इलेक्सन लड्नुभयो होइन, तर तपाईँको पनि मानसिकता चाहिँ अब कस्तो खालको रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ किन भन्दाखेरि तपाईँ सँगसँगै म पनि चालक पनि हो है, चालकको तपाईँ सेक्रेटरी पनि हुनुहुन्छ, यो हामीलाई सम्पूर्ण कुरा थाहा छ र साह्रै लामो कुरो म भन्दिनँ, यति नै भन्छु। र यो कुरो चाहिँ श्रमिक र त्यहाँको नेतृत्वहरूले चाहिँ दिल दिमागमा खिल्नुहोस् है, हामी सानो भनेर नसोच्नुहोस्, सानोले पनि बहुत ठुलो काम गर्न सक्छ। धन्यवाद।
हामीले आफै कमान बन्द गरेको होइन, चार चारवटा खर्च हो, दुईटा तलब नदिँदाखेरि हामीले यो कमान बन्द गरेको। बन्द गरेको त के, अब हाम्रो माग मागेको हामीले होइन। अब हामीलाई हाम्रो खर्च तलब दिनुहोस् भनेको हामीले नगरेको होइन। हामीले 45 किलोसम्म पत्ती टिपेकै हो, फाँड भन्दा पनि हामीले फाँडेकै हो। तर आजको दिनमा हामी कमान मजाले हिँड्दा पनि खर्च तलब दिँदैन भने त हामी कसरी काममा हिँड्नु? हामी कसरी हाम्रो छोराछोरीलाई के भन्छ महिनाको, अब हामीले मैले नै भनौँ न, मेरै छोराछोरीलाई मैले महिनामा 5000 जस्तो पैसा झिक्नुपर्छ। 5000 त लाग्छै लाग्छ, दुईजनालाई गाडी भाडा, मन्थली फी होइन, यो सब हामीले गर्नुपर्छ। अन्त यसरी हामीले काममा हिँड्दा हिँड्दा पनि हामीले पैसा नपाउँदा त हामीले गर्नै पर्यो नि त। हामीले कसैले पार्टीले आएर भनेको होइन कमान बन्द गर नहिँड भनेर भनेको होइन, यो हामीले नै गरेको। त्यो दिदी बहिनीहरूलाई म भन्छु बुझ, माथि आएर बुझ होइन, गेट मिटिङमा आउनुहोस् भन्दा पनि तपाईँहरू आउनु हुँदैन। अब तल तल गएर गर्नुहुन्छ भने अब हामीलाई भन्नु त केही पनि छैन तपाईँहरूलाई पनि, तर तपाईँहरूले पनि बुझ्नुहोस्। म त अरू त केही भन्नु जान्दिनँ होइन, तपाईँहरूलाई म यही भन्छु कि बुझ्नुहोस्, आएर माथि जानुहोस्, डिएम अफिसमा पनि गएर बुझ्नुहोस् तपाईँहरूले। हामीले यो कमान बन्द गरेको त होइन, र पार्टीलाई पनि तपाईँहरूले नलाउनुहोस्। यो त म त एउटा श्रमिक हो, म काममा हिँड्ने हो, म पत्ती टिप्ने हो। बिहान 8 बजी गएर बेलुका हामी 4 बजी घरमा आउँछौँ हो। हामी कस्तो गर्छ दिनभरि भिजेर, यो खर्च तलब नदिँदा पनि हामी काममा हिँडिरहनु, हामी गधा हो के? हामीलाई अब के कुट्नु मात्रै बाँकी छ यहाँ आएर, अब हामीलाई कुट्नु मात्रै बाँकी छ होइन। हामी त म त यही भन्छु सबै दिदीबहिनीलाई, यति बेला हामीलाई साथ दिनुहोस्, तपाईँहरूले सबै आउनुहोस्, हाम्रो साथमा साथ मिलाएर हिँड्नुहोस्। हामीले कुनै पार्टीलाई भोट दिएर ठुलो बनाउनुको लागि यो गरेको होइन। अन्त म अरू के भन्नु चाहन्छु भने हाम्रो जोइन्ट फोरमको दाजुभाइलाई पनि तपाईँहरूले पनि ठिकै हो, हामीले पनि पहिला तपाईँहरूलाई गरेको त, तपाईँहरूले यहाँबाट रेली निकालेर सुनादा लानुभयो, सुनादामा त्यहाँ पुग्दाखेरि त्यहाँ हामीलाई अघि बढ्नै दिएन। हामी स्वयं हो, म पनि थिएँ त्यति बेला। त्यहाँदेखि ग्यारिस लाइनमै हामीलाई राखेर त्यहाँनिर गरे। हामीले त्यति बेला तपाईँहरूलाई साथ नदिएको होइन त, साथ दिएको हामीले तपाईँहरूलाई हो। अन्त अरू के भन्नु चाहन्छु भने तपाईँहरू ठिकै छ, घोष दिनुहोस् हाम्रो लागि, श्रमिकको लागि अगाडि आउनुहोस्, बोलिदिनुहोस्। तपाईँहरूलाई म धन्यवादै दिन्छु खोजिदिएकोमा होइन। तर अब अरू अरू कुरामा यो पार्टी विषयहरू लिएर नगरिदिनुहोस् तपाईँहरूले। म त अरू त भन्नु त्यही चाहन्छु, हामीले पार्टीको लागि गरेको होइन, झन्डाको लागि गरेको होइन, भोटको लागि गऱ्यो होला पहिला पहिला त्यति बेला, तर अहिले त सबै भोट दिएर आफ्नो आफ्नो जग्गामै छ त। अनि थापा पनि उहाँ के भन्छ चेयरम्यान भइसक्नु भएको छ, अब त के को लागि भोटको लागि जस्तो त मलाई त लागेन। तपाईँहरूलाई म धन्यवादै दिन्छु खोजिदिएकोमा होइन, तर अब अरू अरू कुरामा यो पार्टी विषयहरू लिएर नगरिदिनुहोस् तपाईँहरूले। म त अरू त भन्नु त्यही चाहन्छु, हामीले पार्टीको लागि गरेको होइन, झन्डाको लागि गरेको होइन, भोटको लागि गऱ्यो होला पहिला पहिला त्यति बेला, तर अहिले त सबै भोट दिएर आफ्नो आफ्नो जग्गामै छ त। अनि थापा पनि उहाँ के भन्छ चेयरम्यान भइसक्नु भएको छ, अब त के को लागि भोटको लागि जस्तो त मलाई त लागेन। हामी त यही हो, हाम्रो बोनस खर्च तलब हामीलाई दियोस्, हामी काममा हिँड्छौँ, पत्ती टिप्छौँ, गाछ बनाउँछौँ होइन, तर त्यति नै भन्छु होइन, खर्चहरू टाइममा दियोस्। हाम्रो छोराछोरीलाई हामीले पढाउनु पर्छ, दुःख छ हामीलाई, दुःख छ हामीलाई हो, त्यही भएर नै हामी यो सब गर्दैछौँ। हामीलाई साथ दिनुहोस् तपाईँहरूले। तर अब अरू के भन्छु भने पार्टीपट्टि चाहिँ नजानुहोस् तपाईँहरू, हेर्नुहोस् दाजुभाइहरू हो, नगरिदिनुहोस्।
कमानमा बसेर चाहिँ बेसी राजनीतिक चाहिँ नगरिदिनुहोस् तपाईँहरूले होइन। अब अहिले प्रजातान्त्रिक मोर्चाभन्दा अगाडि पनि त तपाईँहरू त थियो नि, त्यति बेला खै त अन्त गरिदिएको? यो त 2018देखिको हो नि त, 2018देखिको हो यो हाम्रो यस्तो हामीलाई थिचोमिचो गरेको। त्यति बेला त तपाईँहरू थियो त, त्यति बेला किन बोलिदिनु भएन तपाईँहरू?
भएन।
त्यति बेला आएर बोलिदिएको भएदेखि त हामी तपाईँहरूलाई साथ दिन्थ्यौँ त। अन्त अब अहिले प्रजातान्त्रिक मोर्चाले जब हामीलाई साथ दियो, अहिले चाहिँ तपाईँहरूले यसो गर्नुहुन्छ? यति बेला चाहिँ तपाईँहरूले फेरि हामीलाई बोलाएन यताउता। अस्ति 12 तारिकभन्दा अगाडि पनि त तपाईँहरूले पनि सोधेको हुनुपर्थ्यो यो कमानमा के हुँदैछ, कसो हुँदैछ, हामी पनि मिटिङ जुटाउँछौँ, हामी पनि डिएमलाई भेट्छौँ, हामी पनि उयसहरूलाई राखेर बस्छौँ भनेर तपाईँहरूले भन्नु सक्नु भएन त्यति बेला? के त्यति बेला अनित थापाले मात्रै गर्नुपर्ने मिटिङ थियो र? तपाईँहरूले पनि साथ दिएको भएदेखि तपाईँहरूले गरिदिँदा पनि हुन्थ्यो। तर अब जब अहिले खोजेर धेरै नै हामीलाई हौसलाहरू दिँदैछ, त्यति बेला आएर चाहिँ बिचमा आएर चाहिँ तपाईँहरू बोल्नुहुन्छ। त्यति बेला चाहिँ अहिले लाजै पर्दो, अब हामी चाहिँ सुस्तारो रूपले काम गर्दैछौँ, अझै सुस्तारो रूपले नै गर्छौँ भन्नुहुन्छ। 4 खर्च 5 खर्च पुग्दा पनि तपाईँहरूलाई अलिकति पनि उयो लाग्दैन? हामी चाहिँ यस्तो सहनै सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले यो बन्द गरेकै हो, हामीले गरेको, यो चाहिँ श्रमिकले नै गरेको।
हुन्छ, सबैजनालाई नमस्कार है। विशेष गरी आज हामी अप्पर सिडर्स होइन, अब हिजोको एउटा हाम्रो लोवर सिडर्सको भाइरल भइरहेको न्युजको प्रतिवाद गर्दै आज म बोल्दैछु। अप्पर सिडर्सको युनिट प्रेसिडेन्ट भारतीय गोर्खा प्रजातान्त्रिकको हुँदा हुँदै पनि 202 रुपियाँमा खटी खाने म एउटा मजदुर भएको कारणले गर्दाखेरि चाहिँ म प्रेसिडेन्ट युनिटमा पनि काम किन गरेँ भन्दाखेरि चाहिँ हाम्रो मान्छे, हाम्रो कमानमा खटी खाने मान्छे चाहिँ यति साह्रो अत्याचारमा पर्यो है, यति साह्रो शोषित भयो, उकुस मुकुस भएर है, हामी त्यसको सहन गर्न नसक्दा चाहिँ हामी पनि एउटा पार्टीमा एउटा हामी के अरे युनियन गर्छु भनेर अगाडि आएको, हामी कम्मर कसेर आएको मान्छे हो। तर म 202 रुपियाँ खान्छु। यसमा मेरो सबै कुरोमा मेरो हक के छ भन्दाखेरि हेर्नुहोस् है, 2018 17 18देखिको यो हाम्रो लडाइँ हो कमानको। यो हिजोको डिएम घेराउको लडाइँ होइन, अस्तिको डिएम घेराउको लडाइँ होइन, 2018देखिको हाम्रो जब यो लडाइँ हुँदैछ हाम्रो कम्पनीसँग, त्यति बेलादेखि कम्पनीले आज हामीलाई अलि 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 है गाउँ सुँगुरलाई गाउँ छरेको जस्तै तरिकाले हामीलाई यहाँसम्म ल्याइसक्यो। त्यसको विरुद्धमा उठेको हाम्रो यो आन्दोलन हो। हाम्रो 202 रुपियाँ रोजीरोटी त हामी बिहान 8 बजी गएर जब हामी 5 बजी घरमा पस्छौँ, 5 बजी पनि पस्छौँ कोही बेला, किनभने 4:30सम्म हाम्रो तौलाइ नै भइसकेको हुँदैन। अन्याय र अत्याचार भनेको हामीलाई कहाँ देखेको छ आज म तपाईँहरूलाई बताउँछु, हेर्नुहोस् है। 5 बजी पनि हामी टाढो मेलो हुँदाखेरि घर पसेको हुँदैन। त्यससम्म चाहिँ हामीले कम्पनीलाई कोअपरेट गर्दै गर्दै आउँदा आज हामीलाई यो स्थितिमा पुर्याएको, डिएमकोमा हामी थाल र मग गएर बोकेर जाने स्थितिमा हामीलाई कसले पुर्यायो? कम्पनीले पुर्यायो। यो आन्दोलन चाहिँ कम्पनीको विरुद्धमा भएको आन्दोलन हो, फल्ना ढिस्का कुनै के जोइन्ट फोरम हेन तेनको आन्दोलन होइन यो। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उठेको छ भने सम्पूर्ण त्यो 10वटा बगानमा भएको रङ रूप धर्म संस्था अलग अलग भएको कर्मचारीको विरुद्ध, कर्मचारीले पाएको दुःखको त्यो विरुद्धमा उठेको यो कम्पनीसँगको आन्दोलन पो हो त। यो त तपाईँहरू सबैले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ। हिजोको एउटा प्रेसमा के आएको थियो भने लोवर सिडर्सलाई यति साह्रो हामी सिडर्सलाई बदनाम गर्नु खोजिरहेको छ, हेर्नुहोस् है, सिडर्स यति साह्रो बदनाम गर्नु खोजिरहेको छ बिचरा त्यो दिदी बहिनीलाई। म तपाईँले यो न्युज हेर्नुहोस् दिदी बहिनीहरू, म तपाईँलाई हात जोडेर बिन्ती गर्छु, तपाईँको समस्या मेरो समस्या त्यही सेम छ। जब तपाईँलाई न्युज त्यसो थियो तपाईँले के भन्नुभयो? मैले 202 रुपियाँ रोज पाएको छुइनँ, मेरो चुल्हा जलेको छैन, मेरो नानीले पढ्नु पाएको छैन, मेरो नानीको स्कुलको फी छैन, हामीले धेरै दुःख पाइरहेको छौँ। अरे समस्या तपाईँ र मेरो एउटै रहेछ त, तर किन तपाईँ र म आज अलग अलग हुँदैछु? यो हाम्रो दिदीबहिनीले बुझिदिनुहोस्। हेर्नुहोस्, तपाईँ र मेरो समस्या एउटै रहेछ। भन्दाखेरि चाहिँ अप्पर र लोवरको विरुद्धमा उठेको जस्तो पो मैले त बुझेँ, जोइन्ट फोरम प्रजातान्त्रिक मोर्चाको विरुद्धमा उठेको मात्रै मैले बुझेँ त्यहाँनिर चाहिँ। किनभने हेर्नुहोस्, अप्पर सिडर्सले यो कमान बन्द गरेको होइन। तपाईँहरू चाहिँ तल त्यो सुइकेको टाउबाट निस्केर माथि निस्किनुहोस्। 10वटा बगानले गरेको यो आन्दोलन हो, 10वटा बगानले लडेको आन्दोलन हो। हेर्नुहोस्, अप्पर र लोवर सिडर्सको आन्दोलन होइन दिदीबहिनीहरू, बुझ्नुहोस्, तपाईँले बुझ्नुहोस्। तपाईँहरू त हिँड्नु सिधा काममा हिँड्नु हुँदैछ अरे, सुचारू रूपले चलाउनु हुँदैछ अरे, सुचारू रूपले चल्दैछ अरे तपाईँको बगान, तपाईँले खर्च पाउनु हुँदैछ दिदीबहिनी हो? जो।
सुचारू रूपले कमान हिँड्नु लाउँदैछ, माग्नुहोस् न खर्च। अब त हामी त हत्ते भएर पाउँदैन भएर हामी हिँड्नु छोडेको। हेर्नुहोस्, हामी घरको खाएर सकि नसकी हामीले कमाएको दुई गाँस हामीले खाएर हामी घरकै काम गर्छौँ। अब हामी घरकै बरु सुँगुर हामी पाल्छौँ, हामी गाई बस्तु पाल्छौँ, तर हामी यो कमानमा अब हिँड्दैनौँ न, अर्काको नोकरी गर्दैनौँ न, अर्काको दास गर्दैनौँ न। 21औँ शताब्दीको कुल्लीहरू हो हामी, अर्काको नोकर होइन भनेर पो हामी त घर बसेको त, हामीले कमान बन्द गरेको छैनौँ त दिदीबहिनीहरू। तपाईँले राम्रो बुझ्नुपर्छ, राम्रो बुझ्नुपर्छ। तपाईँहरूको त 4 भएर सायद 5मा गएर सुचारू रूपले काम गर्नु, खर्च त पाउनु भएको छैन त। समस्या र पिर त एउटै छ, हाम्रो पनि एउटा, तपाईँहरूको पनि एउटा। तर तपाईँले यो असल तरिकाले बुझ्नुपर्छ दिदीबहिनी। तपाईँलाई नै रिक्वेस्ट गर्छु, किनभने अहिलेसम्म नेता गरेर आउनुभएको हाम्रो त्यहाँनिर बुजुर्ग रेस्पेक्ट मेम्बरहरू त्यहाँ हुनुहुन्छ। हामी त उहाँलाई त रेस्पेक्ट गर्थ्यौँ, गर्छौँ अहिले पनि। त्यस्तो व्यक्तिहरूको भर्जन सुन्दा चाहिँ यति साह्रो दुःख लाग्यो कि तपाईँहरूलाई चाहिँ कहाँनिर चाहिँ उहाँहरूले चाहिँ लगिरहेको छ। यो तपाईँले अब 21औँ शताब्दीको जनता आफैले बुझ्नुपर्छ दिदीबहिनीहरू। तपाईँलाई म यही आह्वान गर्छु, नराम्रो भन्नु मेरो अरू केही पनि छैन। तर हाम्रो हिजो अस्ति जिटिए चुनावमा है सभासद भएर एउटा भोटमा उठ्नु भएको त्यहाँनिर हाम्रो हुनुहुन्छ, उहाँ पनि एउटा कर्मन क्षेत्रको व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुभएको हिजो हामीलाई चित्त बुझेन। अरे तपाईँ यति बेला आएर बोलिदिनुहोस्, अर्को पालि भोट हामी तपाईँलाई दिन्छौँ, अर्को पालि भोट हामी तपाईँलाई दिन्छौँ, जो कमानको लागि बोलिदिन्छ हामी भोट त आउँछ नि फेरि, त्यति बेला हामी तपाईँलाई दिन्छौँ, तर अगाडि आइदिनुहोस्। यसरी दुई तिनजनालाई राखेर नेगेटिभ कुरोहरू गरेर अप्पर र लोवरको लडाइँ जस्तो तपाईँले यसलाई नलागिदिनुहोस्। यो 10वटा बगानको 10,000 14,000 वर्करको यो लडाइँ हो। तपाईँ र मैले हेर्नुहोस्, आज डिएम धरनामा गएर मग र थाल ठटाउन हामीलाई रहर छैन। हामी करले त्यहाँनिर निक्लेको, हामीलाई यो कम्पनीले भोको बनायो, नाङ्गो बनायो, ग्रेजुएटी पिएफ कति खाएको छ, एफएलओको पैसासम्म खाएको छ यो कम्पनीले। अब यो कम्पनीलाई हेर्नुहोस्, निचारेर उँधो मुन्टे घोप्टो तपाईँले पार्नुहोस्, खर्च दिनु सक्ने अवस्थामा छैन। त्यो कारणले गर्दा चाहिँ अब हामी यो कम्पनी मान्दै मान्दैन, हामी लड्छौँ। हामीलाई 2 महिना लागोस्, 3 महिना लागोस्, 6 महिना, यति बेला आएर बोलिदिनुहोस्, अर्को पालि भोट हामी तपाईँलाई दिन्छौँ, अर्को पालि भोट हामी तपाईँलाई दिन्छौँ, जो कमानको लागि बोलिदिन्छ हामी भोट त आउँछ नि फेरि, त्यति बेला हामी तपाईँलाई दिन्छौँ, तर अगाडि आइदिनुहोस्। यसरी दुई तिनजनालाई राखेर नेगेटिभ कुरोहरू गरेर अप्पर र लोवरको लडाइँ जस्तो तपाईँले यसलाई नलागिदिनुहोस्। यो 10वटा बगानको 10,000 14,000 वर्करको यो लडाइँ हो। तपाईँ र मैले हेर्नुहोस्, आज डिएम धरनामा गएर मग र थाल ठटाउन हामीलाई रहर छैन। हामी करले त्यहाँनिर निक्लेको, हामीलाई यो कम्पनीले भोको बनायो, नाङ्गो बनायो, ग्रेजुएटी पिएफ कति खाएको छ, एफएलओको पैसासम्म खाएको छ यो कम्पनीले। अब यो कम्पनीलाई हेर्नुहोस्, निचारेर उँधो मुन्टे घोप्टो तपाईँले पार्नुहोस्, खर्च दिनु सक्ने अवस्थामा छैन। त्यो कारणले गर्दा चाहिँ अब हामी यो कम्पनी मान्दै मान्दैन, हामी लड्छौँ। हामीलाई 2 महिना लागोस्, 3 महिना लागोस्, 6 महिना लागोस्, तर हामी योबाट मुक्ति पाएरै छोड्छौँ भन्ने यो आन्दोलन हो। साथ दिनुहोस् सम्पूर्ण वर्करले। जब कर्मचारीले यो कुरो बुझ्नुहुन्छ, समाधान अवश्य भएर जान्छ। र चाहिँ है तपाईँ हामी आफै सोचौँ, हाम्रो माथि माथि अफिसतिरबाट बोल्नुहुन्छ, जोइन्ट फोरमहरू मानिलिएको थियो हामीले, जोइन्ट फोरमलाई चाहिँ वर्करको लागि बोल्ने एउटा उहाँहरू पनि हो भनेर। तर अहिले तपाईँहरू खालि राजनीतिक प्रोपोगन्डा फैलाइरहनु भएको छ, उसले मलाई बोलान, त्यसले बोलान। यहाँभित्र जब वर्करको लागि म बोल्छु भनेर तपाईँहरूको यो मनमा फुट्छ भने चाहिँ कसैले बोलाउनु पर्दैन, आफसे आफ मुख चिलाएर आन्दोलनमा आउनु पर्छ। त्यस्तो खालको चाहिँ नेता हुनुपर्छ कर्मचारीको चाहिँ। र तपाईँले योबाट त्यो भयो, त्योबाट त्यो भएन भन्नुभन्दा चाहिँ तपाईँले पनि कहाँ कहाँ कुन कुन जग्गामा आफ्नो आफ्नै स्थानमा धरना कसरी दिनुपर्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँलाई हामीले सिकाउनु पनि पर्दैन। हामी त तल युनिटमा बसेर जनतालाई आफ्नो दुःख चाहिँ पकाउने, तपाईँ त माथि माथि लाखौँवटा कुराहरू जानेको, हजारौँ कुरोहरू बोलेको, हजारौँ कानुनको किताबहरू पढेको, तपाईँले कुन कुन कानुनमा कता कता लड्दा चाहिँ यो 10वटा बगानको श्रमिकले छुटकारा पाउँछ त भन्ने कुरोमा लडिदिनुहोस् न, लडिदिनुहोस्। हामी तपाईँलाई यहाँबाट आशीर्वाद पनि दिन्छ, बुढाबुढी मान्छेले आशीर्वाद दिन्छ, तपाईँहरूलाई आशीर्वादको पनि तपाईँहरूले आशा गर्नुहोस् है। सबै कुरो होइन, एउटा मान्छेलाई आशीर्वाद र एउटा मान्छेलाई आशीर्वादको पनि धेरै जरुरत पर्छ, ईश्वरप्रति प्रार्थना गरिदिन्छ है। यति नै भन्दा हामी सिडर्सवासी चाहिँ होस हवसमै आन्दोलन लडेको छ, पूर्ण रूपले हामी होसमा निक्लेको छौँ। अब यो पत्ती कम्पनीलाई हामी दिइरहनु दिइरहनु, जसले चाहिँ हामीलाई केही नै दिनु सक्दैन, हामीले यतिकै हुर्काएर राखिदिएको छ। भोलिको दिनमा के हुन्छ भने हामी यहीबाट कमाइ गरेर पनि खान्छौँ। हामी होस हवसमा नै हामी निक्लेको आन्दोलन हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामीलाई ढाल भइदिएको छ, उहाँलाई हामी सपोर्ट दिएर नै हामी 3 छाक खाने जग्गामा 1 छाक खाएर पनि अहिले हामी डिएम धरना गर्दैछौँ। हामी यो अझै लामो लगेर यसलाई केही न केही कुरामा चाहिँ हामी फत्ते नै गरेर छोड्छौँ भन्दै मेरो यो दुई शब्दलाई चाहिँ हाम्रो दिदीबहिनीहरू मार्फत पुऱ्याइदिनुहोस् भनेर म यही यति नै अन्त गर्दछु। हुन्छ।